दुधेको बच्चा बगर भन्ने ठाउँमा छु। भयो नयाँ नेताहरू सायद तर बाटो चाहिँ बनाएनन् एकदम है।
सही पछि पानीले डुबान गरिरहेको छ।
महेन्द्र अङ्कल, धलके अङ्कलहरूले चाहिँ अब हाम्रो काठमाडौँमा युवा नेता बालेन शाह छन्, धरानमा हाम्रो बुढा नेता हर्क मान्छे घर पनि त डुबेछ नि त।
यो घर डुबेको छ भने
एक मन बिउ गयो होइन त पानीमा।
पानीमा सबै
हामीलाई पनि हर्क साम्पाङ जस्तो होइन, बालेन शाह जस्तो युवा नेताको जरुरत छ झापामा पनि। हेलो welcome नमस्ते। अनि के छ तपाईँको खबरहरू, के छ तपाईँको सल्लाह सुझावहरू कमेन्टमा लेखिदिनु होला। अनि तपाईँ कुन ठाउँबाट हेर्दै हुन्छ, तपाईँको ठाउँको नाम कमेन्टमा लेखिदिनुहोस्, किनकि मेरो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुन्छ त्यो म जान्न चाहन्छु, त्यो मेरो खुसीको लागि कुरा पनि हुनेछ। अनि आज चाहिँ हामी हाम्रै गाउँठाउँमा शिवसतीजी नगरपालिका 11 झापा दुधे बच्चा बगरमा हामी छौँ होइन। यहाँनिर चाहिँ अब खोलाले भन्दा पनि अब पानीले चाहिँ निकै क्षति पुर्याएर छ। अहिले चाहिँ हुन्छ म बाटोमै छु होइन, त्यही पनि तपाईँहरूले मुनि एकदम खोला पानी पानी देख्नु सक्नुभएको छ होला। यहाँ चाहिँ एकदम बाटोहरू चाहिँ पुरा पानीले अब खोला जस्तो बनाइसकेको छ, बाटो भन्दा पनि अब खोला भन्ने हालत भइसकेको छ। अनि हाम्रो चाहिँ अब नेताहरू चेन्ज भए पनि राम्रो हुन सक्यो के छैन। अनि हाम्रो चाहिँ दुई तिनजना घर चाहिँ पानीले डुबाइरहेको छ, बाटोले अब पानीले अब क्षति गरिरहेको छ। अनि त्यो अङ्कलहरू चाहिँ अब के बोल्न चाहने, हामी यसो कुराहरू राख्दियो भाइ हाम्रो भन्नुभएको छ। अनि त्यो कुराहरूलाई चाहिँ आज म जोड्न चाहँदैछु। त्यसैले अब भिडियो अगाडि लानुभन्दा अगाडि लाइक गर्नु होला अनि कमेन्ट लास्टमा गर्नु र यति नयाँ हुन्छ भने सब्सक्राइब गर्नु र बेल आइकन अनमा देऊ न, हाम्रो कुरालाई जोड्दैछौँ है त। म गरी मिलाइहाल्छु नि।
यो त यिनीहरू यो सबै यो खिचिदिनु न, अनि बोल्नु पनि लाउनु, काल्दै पनि बोलिदिनु, म पनि बोल्छु है।
यहाँ चाहिँ देखाउनुपर्छ क्या।
अहिले चाहिँ हामी शिवसतोची नगरपालिका 11मा छौँ, हामी दुधेको बच्चा बगर भन्ने ठाउँमा छौँ। यहाँनिर चाहिँ हाम्रो घर छिमेकीहरू अब बाटोघाटोहरू चाहिँ एकदम बाटोभन्दा नि एकदम खोला भइसकेको छ बाटोहरू सबै होइन।
डुबानमा छ भने
हाम्रोमा चाहिँ कति भयो भाइ चुनाव आएको अस्ति भर्खर?
चुनाव आएको खोइ 2 महिना, 2 महिना कि 3 महिना भयो।
हाम्रो गाउँमा चाहिँ नयाँ नयाँ नेताहरू चाहिँ आयो तर 2 महिना हो 3 महिना भयो नयाँ नयाँ नेताहरू चाहिँ आयो तर बाटो चाहिँ बनाएनन् एकदम है। हाम्रो चाहिँ यस्तो यहाँनिर अब गाउँहरू पुरा पानीमा डुबिरहेको छ। हाम्रो डमरू अङ्कलको घरहरूमा चाहिँ हल्का क्षति पुगिरहेको छ। हाम्रो डमरू के भन्नुहुन्छ अङ्कल?
यो अब वर्षै पछि पानीले डुबान गरिरहेको छ र हाम्रो नवनिर्वाचित जनप्रतिनिधि परशुराम अधिकारीज्यू बोलाएर आएर पनि निरीक्षण गरेर गइसक्नु भएको छ। उहाँले यहाँसम्म भन्नुभएको छ कि यहाँबाट निवेदन ल्याउनु, यहाँ उहाँहरूको टोल बसेर सबै ल्याएर आउनु भन्नुभएको छ। त्यो निवेदन पनि हामीले तयार पारिसक्यौँ। टोल समिति सबै बसेर यहाँ हजुर मिलाइसक्यो।
सबै हामीले मिलाइसकेको।
आज चाहिँ पेस गर्न जानुपर्ने छ र यो पानी वर्षेनी यहाँ डुबान छ। यहाँ टोयलेट, यता दुईवटा घर सिर्जना मिश्र र डम्बर राईको घर एकदम डुबानमा परेको छ। पानी चाहिँ दुधे कल्पदेखि लिएर सबै यहीँ जम्मा भएको छ। बाटोदेखि उँधो नागेर गइरहेको छ। यहाँ घर डुबानमा छ। अनि यो टोयलेट घर, सुँगुर खोर, कुखुरा खोर सबै मान्छे बस्ने घर सबै डुबिरहेको छ। अब यो चाहिँ यथासम्भव छिटै नै वार्ड कार्यालयले चाहिँ नि सहयोग गर्नुहुनेछ, यो पानी कटाइदिनु हुनेछ भन्ने आशा चाहिँ राखेको छु मैले।
अनि अहिले त अङ्कल होइन, अब 5-5 वर्षमा सबै हाम्रो नेताहरू प्रधानमन्त्रीहरू चेन्ज भए होइन त।
हजुर हजुर
अनि अब हाम्रो काठमाडौँमा युवा नेता बालेन शाह छन्, धरानमा हाम्रो बुढा नेता हर्क मान्छ के अरे हर्क स्याम्पाङ छन् होइन।
हजुर।
हाम्रो झापामा चाहिँ अब के युवा नेता चाहिन्छ कि बुढा नेता चाहिन्छ त हाम्रो गाउँ समक्ष विकास हुनुको लागि चाहिँ?
होइन, युवा नै चाहिन्छ चाहनु चाहिँ, तर बुढोले पनि गर्छ। यहाँसम्म उहाँले युवा नै चाहिएको, तर बालेन शाह जस्तो चाहियो र हाम्रो जनप्रतिनिधिहरूले चाहिँ नि हाम्रो समस्यालाई यथासम्म सहजीकरण गर्नुहुनेछ भन्ने, समस्यालाई समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छौँ।
बुढोले पनि गर्नु त गर्छ, युवा नै चाहिएको हामीलाई चाहिँ। भनेपछि हामीलाई बालेन शाह जस्तो नेता चाहियो गराइदिएमा। अब हाम्रो गाउँबाट चाहिँ के अरे महेन्द्र अङ्कल, धलके अङ्कलहरूले चाहिँ नदिँदै पनि हाम्रो गाउँको बाटोहरू चाहिँ बनाउँछु भन्दैछन्, प्रोजेक्ट खिचेर लगिसकेको छन्। अब बन्नु त बन्छ होला अङ्कल होइन, तर भरिसक्यो हाम्रो।
भने यो त सर्वे भइसक्यो। यो मेन बाटोको चाहिँ, यो आक्ला बाटोको चाहिँ यहाँ चाहिँ धेरै समस्या भएर भएको छ होइन। यो मेन बाटोको चाहिँ सर्वे भइसक्यो, अब आउँछ अरे श्रावणदेखि होइन भन्ने भएको छ। यो पानी जमेको छ, हेर्नुहोस्। यति डुबानमा चाहिँ यो दुईवटा घर सबै मास दुधेदेखि लिएर यहीँ पानी सबै थुप्रिएको छन्। हामीलाई यहाँ बसिसक्नु भने विस्थापितै हुन आँटिएको छ।
हजुर
यो समस्याको समाधान होस् भन्न चाहन्छु म।
ल ल त्यस्तै हो। अब हामी एक दुईजना गाउँको मान्छेको कुरा पनि राख्छौँ हामी, त्यति साथीले हामी जान दिँदैनौँ।
मैले के भन्नु त र?
बोलिदिनु न काल्दै,
भन्नु न, अब तपाईँ पनि भन्नु न, हाम्रो गाउँ समाजमा चाहिँ केही कारणले अब केही कसैले नेताहरूले केही काम गरिदियो भने चाहिँ हाम्रो गाउँलाई विकास हुनसक्छ होइन।
अब हाम्रो यही हो अब,
हाम्रो नेताहरूले चाहिँ फेरि हाम्रो नेताहरूले चाहिँ के हाम्रो लागि गरिदियो हाम्रो लागि राम्रो हुनेछ, हाम्रो लागि उचित हुनेछ भनिदिनु न, दिनु सब राखिदिनु नि त।
होइन, अब त्यही हो नि। अब यो पानी सञ्चालन होस्, यो डुबाउ भइरहेको छ होइन। अब हामीलाई निकास होस्, यो डुबाउ नहोस्।
यसलाई चाहिँ निकास होस्।
यो दुधे झापा 11 को होइन, हामीलाई राम्रो होस्।
बच्चा बगर होइन,
बाटो पनि त्यस्तो भइराखेको छ, पानी डुबाउ छ।
हजुर
हामीले के भन्नु छ र, अब भरिसक नेताहरू अब नेताहरूले गर्दैदेखि हुन्थ्यो भन्ने हाम्रो आशा राखेको छौँ, रोजेको छौँ, हामीलाई आशा पनि छ र अब त्यति चाहन्छु भन्नुलाई।
हुन्थ्यो। त्यो नेताहरूले गरिदिन्छन् भनेर हामीले नेता रोजेको। ल त्यो बोलेको कारणले केही राम्रो हुन्छ कि भन्ने कारणले हामीले यो कुरालाई जोडेको खासमा चाहिँ होइन। जस हाम्रो गाउँ ठाउँमा चाहिँ अब बाटो पनि एकदम खोला भइसकेको छ। हाम्रो गाउँ छेउको अब छिमेकी भन्दा पनि हाम्रो नेता सेताहरूले चाहिँ अलिक नहेरेको नहेरेको जस्तो हामीलाई फिल भइरहेछ होइन।
यता सबै खिचिदिनु भति।
त्यही भएर चाहिँ हामी आज बच्चा बगर शिव सत्यक्ष 11 दुधे झापामा आएको छौँ। हाम्रो डमङ्ग यहाँ यसो हाम्रो बाख्रा पालनमा हाम्रो हजुरआमा हुन्छ होइन, एकदम घरबारीहरू यस्तो छ।
टोइलेट यस्तो छ होइन,
तर यस्तो छ। म तपाईँहरूलाई बाटो सिनहरू देखाउँछु, पानीहरू देखाउँछु। आज चाहिँ 2-3 दिन भयो पानी, 2-3 दिन भयो पानी रोकेको।
यता तल्लो घर पनि सबै खिचिदिनु।
2-3 दिन पानी रोकिँदा पनि यस्तो पानी यहाँ जमिरहेको छ होइन। झन् अब दिनदिनै पानी पर्नु थालेपछि त के कस्तो हुन्छ त्यो हामीलाई पनि थाहा छैन। क्षति निकै हुनसक्छ जस्तो छ। 5 वर्षमा नेता चेन्ज भए पनि केही हुन सकेको छैन। केही हुनु पर्यो भन्ने हाम्रो चाहना हो। हामी चाहिँ यहाँनिर गाउँठाउँमा अब केही क्षति भएको कुराहरूलाई चाहिँ देखाउँछौँ। हामीले यहाँ गाउँठाउँमा चाहिँ अब असार महिना लागेर पानीले निकै कुराहरू क्षति भइरहेको छ। हाम्रो क्षति भएको कुराहरू एक दुई कुरा हामीले देखाउँछौँ। Don't skip the video, like and enjoy होइन। यस्तै गाउँठाउँमा हलुका भइरहेको छ नि, तपाईँहरूले यो भिडियोलाई दामीभन्दा दामी सेयर गरेर दामीभन्दा दामी ठाउँमा पुर्याइदिनु होला। अनि हाम्रो नेताहरूले केही गरोस् हाम्रो लागि भन्ने ठाउँमा पुर्याइदिनु होला। एकदम सेयर गर्नु नछोड्नु। अब तपाईँलाई क्षति भएको कुराहरू देखाउँछु। यहाँ यस्तो भइरहेको छ बाटोहरू होइन, एकदम घरहरू नि। अब मेरो भ्लगमा पनि देखिराख्नुहुन्छ होला, बाटो चाहिँ एकदम हाम्रो खोला जस्तो भएको छ होइन। यो बिउ, ए बिउ त झडम जुडुम गएछ नि त अनि अङ्कल।
यो बिउ हो, यो बिउ डुबेको छ होइन, धान रोप्नु पर्ने असार 15मा।
हजुर
यो त अलिअलि देखियो। यो हेर्नु त, एक मनको बिउ चाहिँ यो साँझबाट किनेर ल्याएको होइन, यो सबै डुबिसक्यो। यहाँ हजुर, यो घर डुब्यो सिर्जना मिश्र।
ए यहाँ घर पनि त डुबेछ नि त।
यो ए ओहो सरी, ए यो पनि हालिदिनु भयो। यो बिउ डुबेको छ भने
एक मन बिउ गयो होइन त पानीमा।
पानीमा सबै यो डुबेको छ।
एक मन बिउ गयो। अब नि किसानहरूको नै दुःख हो क्या, गरी खानु ठाउँ छैन हाम्रो लागि।
हजुर, यो पानीको चाहिँ चाँडो निकास होस् जनप्रतिनिधिहरूबाट भन्ने म चाहन्छु।
नै किसानहरूको चाहिँ राम्रो गरिदिन्छन् भनेर हामीले चाहिँ 5-5 वर्षमा नेताहरू फेरिराखेको छौँ, तर पनि नेताहरूले हाम्रो लागि केही राम्रो गर्नु सकेको छैन। हामीलाई पनि हर्का साम्पाङ जस्तो होइन, बालेन शाह जस्तो यो नेताको जरुरत छ झापामा पनि। त्यो त मैले आज हालेँ नि त, हिजो खिचेको थियौँ नि त हामीले।
ए हजुर, यो सबै यता वरिपरि यता सबै हालिदिनु।
यो चाहिँ कसको घर अरे अङ्कल?
यो सिर्जना मिश्रको, रामु मिश्रको, राम मिश्रको
राम मिश्र घर। यस्तो पानी पुरा डुबिरहेको छ क्या, पानी नै पानी छ। अनि अब म अङ्कलको घर पनि देखाउँछु होइन। एकदम यहाँनिर चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ अब नेताहरूले केही न केही जरुरत छिटोभन्दा छिटो काम गरिदिनु पर्ने भयो होइन।
यो पानीको लागि निकास चाहियो हामीलाई।
अब यहाँनिर हाम्रो गाउँको नेताहरूले चाहिँ बाटो बनाउने भनेर प्रोजेक्ट गरिसकेको छ। बाटो बनाए पनि त बाटोमाथि पानी नै कुद्छ होला होइन। त्यही भएर सुरुमा चाहिँ पानीलाई चाहिँ अब बन्दोबस्त गरेपछि मात्रै बाटो बनाउनु पर्ने हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
यता सबै यता देखाउनु क्यामेरामा,
तपाईँहरूलाई के कस्तो लाग्दैछ? तपाईँको सल्लाह सुझावहरू कमेन्टमा छोडिदिनु होला अनि लाइक गर्नु होला। म तपाईँलाई क्षति भएको कुराहरू बाटोको यताउति म तपाईँलाई पानी जमेको ठाउँ देखाउँछु है म तपाईँलाई।
यता म पनि खिच्छु त भति
यसरी नै पानीले पुरा बिजोग पारिरहेको छ ठाउँ ठाउँमा होइन। अब यहाँनिर देख्न सक्नुहुन्छ हामी बाटोमै पनि पानीमा हिँडिरहेको छौँ होइन। बाटोमा पनि पुरा पानी नै पानी। अब यो नेताहरूले रोड बनाउँछु भनेर प्रोजेक्ट चाहिँ नापिसकेको छ, इन्जिनियर आएर नापिसकेको छ। तर हामीलाई चाहिँ रोडभन्दा पनि सुरुमा पानीको चाहिँ अब सदुपयोग, पानीको चाहिँ निकास, पहिला निकास तपाईँहरूले गर्दै एकदम राम्रो हुनेछ हाम्रो लागि चाहिँ।
निकास पहिले चाहियो।
अब किनकि रोड बनिएपछि पनि त रोडको माथि पानी नै कुद्ने हो, त्यही भएर पानीको चाहिँ बन्दोबस्त सुरुमा गर्दै हाम्रो लागि धेरै राम्रो हुनेछ। हाम्रो बच्चा बगरको लागि हाम्रो झापाको नेताहरू के कस्तो गर्दै हुन्छ, हाम्रो झापाको नेताहरूसम्म सेयर गरेर पुऱ्याउनु होला यो भिडियो। ल अङ्कल, अब यो कुराहरू अब नेतासम्म पुऱ्याउने हामी कोसिस गर्छौँ होइन।
ल ल हुन्छ, धन्यवाद तपाईँलाई।
ल हुन्छ ल अङ्कल। यस्तै गाउँठाउँको बाटो चाहिँ यसरी भइरहेको छ होइन।
यो त पिच हुन्छ अब यो साउनदेखि हुने अरे।
हाम्रो नि चाहिँ अब हाम्रो डमर अङ्कलको घर हो होइन। यो चाहिँ अब 2-3 दिन पानी रोकेको कारणले मात्रै यस्तो सम्भावना देखेको। अब अझै पानी परेको थियो भने त पुरै अब तपाईँहरूले पानी नै पानी देख्न सक्नुहुन्थ्यो। 2-3 दिन पानी रोकेको कारणले चाहिँ अब यस्तो छ। अहिले चाहिँ अब केही अथवा भइरहेछ
यही हो मेरो त भनाइ।
नि भन्नु नि त बढी। अब 5 वर्ष लाग्यो, नेता पनि चेन्ज भयो, सबै चेन्ज भयो। नयाँ नेताले चाहिँ हाम्रो लागि चाहिँ के गर्दै, हाम्रो किसानहरूको लागि चाहिँ के गर्दै चाहिँ हाम्रो लागि उचित राम्रो हुनेछ त?
अब हाम्रो लागि यो बाटो बनियोस्, यो पानी नियन्त्रण होस्, सबैलाई रोजगार पाउन् हाम्रा यो भाइ बहिनीहरू सबैले, कसैलाई दुःख नपाउन्, सबैलाई सुखै सुख होस्, सबैलाई राम्रै राम्रो होस्। अब मेरो लागि सबै यही हो, सबै आशीर्वाद यही एक समान होस्, सबैलाई राम्रो होस् होइन।
एक समान। हजुर हजुर
सबै दुःख बिमारी कोही नहुन्, सबै निरोगी हुन् यो हाम्रो ठाउँमा होइन।
हजुर।
म यही भन्न चाहन्छु, हाम्रो नेताहरूले यस्तो यस्तो उत्तरोत्तर प्रगतिको काम गर्दै जाउन्, सबैले मन पराउन्, राम्रो गरे भनेर फेरि आउने चुनावमा नि फेरि जिताउन पाऊँ, यस्तै हो नि अब होइन।
ल, हुन्छ हुन्छ बडी।
भयो नि।
यस्तो कुराहरू होइन, अब कुराहरूलाई म यति नै अब यति क्षतिपूर्तिहरू देखाएको अरे। अब अहिलेलाई म तपाईँहरूलाई अब बाई बाई भन्न चाहन्छु। जे होस् यो कुरा चाहिँ तपाईँहरूले सेयर गरेर सबैतिर पुर्याइदिनु होला। Bye bye, see you, like comment share subscribe, enjoy.